नमस्कार, कार्यक्रम सिटिभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सिटिभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्रमोद भक्त आचार्यसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालमा सिटिभिटीले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम दिने मात्र होइन, यस क्षेत्रको नियामक निकायका रूपमा समेत काम गर्दै आइरहेको छ। यसै सन्दर्भमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको अहिलेको अवस्था कस्तो पाउनुभएको छ?
प्रश्नको लागि धन्यवाद। देशका युवा जनशक्तिलाई सिप सिकाएर रोजगारीमा जोड्ने महत्त्वपूर्ण काममा प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदले विगतदेखि नै उल्लेख्य रूपमा काम गरिरहेको छ। युवा जनशक्तिलाई सिप सिकाएर उनीहरूले चाहेको र उहाँको क्षमता अनुसारको उद्यमशीलताका क्षेत्रहरूमा, रोजगारीका क्षेत्रमा जोड्नको लागि यसले आफ्ना लामो तथा छोटा अवधिका तालिम मार्फत यो विगतदेखि नै काम गरिरहेको अवस्था छ। अहिले पछिल्लो अवस्थामा सरकारको पनि यस क्षेत्रमा उच्च प्राथमिकता र विद्यार्थीहरूको सिप सिकेर रोजगारीमा जाने एउटा चाहना, उद्योग व्यवसायीले समेत परिवर्तित परिस्थितिमा त्यस्ता खालका सिपको माग भएको कारणले गर्दा विद्यार्थीहरूको चाहना अनुसारका कार्यक्रमहरू सिटिभिटीले सञ्चालन गर्दै आएको छ।
तर विद्यार्थीको आकर्षण घटेको छ भन्छन् नि, के त्यस्तो भएको हो र?
केही कार्यक्रमहरूमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ, जस्तो स्वास्थ्य सम्बन्धी कार्यक्रम, नर्सिङ, फार्मेसी, एचए लगायतका छन्। त्यस्तै इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ लगायतका कार्यक्रमहरू छन्। त्यस्तै हस्पिटालिटी विधा र कृषि विधाहरूमा विभिन्न विधामा हाम्रा लामो तथा छोटा अवधिका तालिमका कार्यक्रमहरू छन्। केही विधाहरूमा विद्यार्थीहरूको आकर्षण हामीले जुन अपेक्षा गरिएको छ भर्ना सङ्ख्याको आधारमा कोटाहरू नपुगेका हुन्, तर नर्सिङ, मिडवाइफ्री, एचए, हस्पिटालिटीका विधाहरूमा विद्यार्थीहरूको सङ्ख्या पर्याप्त नै छ। समग्र एकीकृत समष्टिगत रूपमा हेर्दा करिब 50% भर्ना कोटाको 50% विद्यार्थी भाइ बहिनीहरूले प्राविधिक शिक्षामा आबद्ध हुनुहुन्छ, पढिरहनु भएको छ। प्राविधिक शिक्षा भनेको साधारण शिक्षाभन्दा केही भिन्न छ। प्राविधिक शिक्षामा विशेषतया सिप सिक्ने, सिप सिकेपछि रोजगारीमा जोडिने यसको मुख्य उद्देश्य नै प्राविधिक शिक्षाले त्यो राखेको हुन्छ। युवा भाइ बहिनीहरूले यो सिप सिकिसकेपछि आफूले अध्ययन गरेको विषय र पेसामा कति आबद्ध भए, कति रोजगारीमा जोडिए, ती प्राप्त भएको रोजगारी पनि कस्तो खालको रोजगारी छ, डिसेन्ट जब उहाँहरूमा कति छ र यो अध्ययन पश्चात उहाँहरूलाई चाहिँ माथिको फर्दर एकाडेमिक करियरको लागि ढोकाहरू कस्ता छन् र उद्योग व्यवसायले पनि उत्पादित जनशक्तिलाई कसरी लिएको छ, यी विभिन्न कुराहरूले, विभिन्न फ्याक्टरहरूले यो विद्यार्थीको आकर्षण र यो विद्यार्थीको चाहिँ रुचिलाई चाहिँ निर्धारण गर्ने भएकोले पछिल्लो समयमा यसलाई व्यवस्थित गर्नको लागि सिटिभिटीले त्यही अनुसारका पाठ्यक्रमको प्रारूप बनाउने, प्रारूप अनुसारका कार्यक्रमहरू सञ्चालन गर्ने र समग्र शिक्षण संस्थालाई पनि गुणस्तरीय गर्ने गरी हामीले कामहरू गर्दै आएका छौँ।
यो थप आकर्षित गर्ने क्रममा एउटा अर्को जिज्ञासा के रह्यो भन्दा सिटिभिटीले प्राविधिक शिक्षा पढ्नका लागि विभिन्न समुदायका विद्यार्थीका लागि छात्रवृत्ति दिन्छ, त्यो छात्रवृत्तिको सिट पनि पुरा हुँदैन, त्यसतर्फ के सोचेको छ सिटिभिटीले?
हजुर, यस्तो छ, अहिले मैले सुरुमै भने हाम्रो केही विषयहरूमा भाइ बहिनीहरूको विगतको तुलनामा पढ्न रुचि कम भएको छ। जस्तो कृषि, इन्जिनियरिङ केही विषयमा मैले अहिले क्याटेगोरिकली भन्दाखेरि केही विषयहरूमा कार्यक्रममा भाइ बहिनीको रुचि छ। त्यस्ता विषयहरूमा उहाँले जुन ठाउँमा आफूले घर पाई ठाउँमा उहाँले अध्ययनको लागि, छात्रवृत्तिमा अध्ययनको लागि उहाँहरूले आवेदन दिनुहुन्छ। त्यहाँ प्रतिस्पर्धाको आधारमा, मेरिट बेसिसको आधारमा उहाँले भनेकै संस्थामा चाहिँ उहाँहरूले अध्ययन गर्ने अवसर नपाउन सक्नुहुन्छ। त्यो स्कलरसिपमा भन्दा बाहिर जा गएर त्यो आफूले तोकेको ठाउँभन्दा, रोजेको ठाउँभन्दा अर्को गएर पढ्नु पर्दाखेरि उहाँलाई थप
आर्थिक भार पर्ने।
आर्थिक भार पर्ने भएको कारणले गर्दा केही सिटहरूमा चाहिँ हजुरको चाहिँ अलिकति कम छ, तर स्वास्थ्य लगायतका समूहहरूमा त्यो समस्या छैन अहिले।
अब यो हाम्रो यो वार्तालाई अघि बढाउनुभन्दा अगाडि पहिले एउटा सानो भिडियो हेरौँ है त।
हस्,
प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको समग्र गुणस्तर सुनिश्चित गरी सिपयुक्त, दक्ष र प्रतिस्पर्धी जनशक्ति तयार गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको मागलाई पूर्ति गर्न प्राविधिक शिक्षण संस्थाहरूको स्तर निर्धारण तथा प्रत्यायन प्रक्रिया अथवा एक्रिडिटेसन सुरु गरिएको छ। स्तर निर्धारण तथा प्रत्यायन प्रक्रिया अथवा एक्रिडिटेसन के हो त? शिक्षण संस्थाले गुणस्तरका निर्धारित मापदण्डहरू पूरा गरेको पुष्टि गर्ने प्रक्रिया स्तर निर्धारण तथा प्रत्यायन प्रक्रिया अथवा एक्रिडिटेसन हो। यसले शिक्षण संस्थाहरूलाई मापदण्ड पूरा गरी गुणस्तर शिक्षा तथा तालिम प्रदान गर्ने संस्थाको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान तथा विश्वासिलो बनाउन मद्दत पुर्याउँछ। स्तर निर्धारण तथा प्रत्यायन प्रक्रियामा सहभागी हुने संस्थाहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीएभीटीबाट सम्बन्धन स्वीकृति लिएका आङ्गिक साझेदारी, सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन भएका र निजी शिक्षण संस्थाहरूका साथै प्राविधिक धारतर्फका शिक्षण संस्थाहरू। स्तर निर्धारणका लागि 7वटा मापदण्डहरू र 73वटा सूचकहरूलाई आधार मानी अङ्क प्रदान गरिन्छ। सुशासन तथा व्यवस्थापन, संस्थाको भौतिक तथा सिकाइ स्रोत, मानव स्रोत, प्रशिक्षण तथा सिकाइ, श्रम बजारसँगको समन्वय तथा कार्यक्रमको दिगोपना, विद्यार्थी सहयोग सेवा, अनुसन्धान तथा विकास। मूल्याङ्कन गरिएका शिक्षण संस्थाहरूले प्राप्ताङ्कको आधारमा स्तर निर्धारण तथा प्रत्यायन समितिबाट उपाधिको प्रमाणपत्र प्राप्त गर्नेछन्। क, ख, ग, घ। विस्तृत जानकारीका लागि स्तर निर्धारण तथा प्रत्यायन समितिको सचिवालय, फोन 01 591 85 04, वेबसाइट www.ctevt.org.np।
यो भिडियोमा भने जस्तै गुणस्तर सुनिश्चितताका लागि गरिने स्तर निर्धारण भनेको चाहिँ के हो?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले हामीले यसमा प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदको इनिसिएसनमा नेपाल सरकारले शिक्षण संस्थाहरूको गुणस्तरको लागि विनयावलीहरूलाई चाहिँ पास गरेको छ। त्यही विनियमको परिधिभित्र रहेर हामीले शिक्षण संस्थाहरूलाई कसरी गुणस्तर बनाउने, त्यसैले कतैलाई कसरी स्तर निर्धारणसम्म ल्याउने भनेर हामीले काम गरिरहेका छौँ। यस भिडियोले भने जस्तै गरी अब हाम्रा कार्यक्रमहरूलाई समग्र यसका चाहिँ भौतिक पूर्वाधार अनि यो उद्योग व्यवसायसँगको के अरे सहकार्य सम्बन्ध अनि टिचर्स ट्रेनिङ लगायतका विषयहरूमा हामीले चाहिँ कुन कुन पार्टमा हामीले सहयोग गरेर हामीले स्कुलहरूलाई चाहिँ एक्रिडिटेसनको प्रक्रियामा आबद्ध गर्नको लागि प्रयास गरेका छौँ। यस सम्बन्धी अहिले चाहिँ हामीले मापदण्ड, त्यो मापदण्डको आधारमा सूचक, सूचकको आधारमा उपसूचक र त्यसलाई त्यो उपसूचकलाई विभिन्न रेटिङ स्केलमा के अरे बेन्चमार्क तयार गरेर हामीले चाहिँ यसमा काम गरिरहेका छौँ।
यो प्रक्रियामा किन सहभागी हुने शिक्षण संस्था?
अब अघि नै मैले हजुरलाई अनुरोध गरेँ, यो हाम्रा कार्यक्रमहरूमा गुणस्तर नभएको कारणले गर्दा विद्यार्थीहरूको रुचि भएन कि हामीले कार्यक्रम सञ्चालन गरेको कार्यक्रममा हाम्रा सरोकारवालाहरू, विद्यार्थी, अभिभावक, उद्योगी व्यवसायीहरूले त्यसलाई विश्वास गर्न सक्नु भएन कि भन्ने अहिले हाम्रो अध्ययनले देखाएको छ। त्यसले गर्दा हाम्रो कार्यक्रमलाई हामीले सञ्चालन गरेका प्राविधिक शिक्षा तथा व्यवसाय सम्बन्धी कार्यक्रमहरूलाई गुणस्तर बनाउन सकिएको खण्डमा उहाँहरूको विश्वास जित्न सकिन्छ। विश्वास जित्न सकेको सम्म बढीभन्दा बढी भाइ बहिनीहरू यो कार्यक्रममा अध्ययन गर्न आउनुहुनेछ। उद्योग व्यवसायीहरूले पनि अब त्यो हाम्रा उत्पादित जनशक्तिलाई आफ्नो उद्योगमा भोलि ग्रेजुएट भइसकेपछि रोजगारी दिनुहुन्छ र अभिभावकले पनि आफ्नै आफ्नै लगानी गरेको छोराछोरीमा गरेको लगानीको प्रतिफल उहाँहरूले पाउनुहुन्छ र सिङ्गो समाजले यो यसबाट चाहिँ लाभान्वित हुने भएको कारणले गर्दा यो कार्यक्रमलाई अहिले हामीले सुरु गरेका छौँ। यसको नेतृत्व अहिले हालको अवस्थामा सिटिभिटीले गरे तापनि यसमा विभिन्न हजुरको उद्योग व्यवसायको क्षेत्रबाट, विभिन्न पेसागत व्यवसायिक सङ्घ परिषदका तर्फबाट, नेपाल सरकारको शिक्षा मन्त्रालयको तर्फबाट, युजिसी लगायत बाह्य विज्ञको उपस्थितिमा एउटा समिति गठन भएको छ। त्यही समितिले नै यो इन्डिपेन्डेन्ट रूपमा यसलाई स्कुलहरूको गुणस्तर सुनिश्चितताको लागि जुन यो प्रत्यायनको काम छ, त्यो प्रत्यायनको कामलाई अगाडि बढाएको छ।
कस्ता संस्था यो प्रक्रियामा आबद्ध हुन सक्छन्?
विनयावलीको भनाइअनुसार शिक्षा परिषद अन्तर्गत सम्बन्धन स्वीकृति भएका निजी क्षेत्रका संस्थाहरू, हाम्रा नेपाल सरकारकै अनुदानमा सञ्चालन भएका आङ्गिक शिक्षालयहरू, त्यस्तै गरी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा र साझेदारीमा सञ्चालन भएका स्कुलका अतिरिक्त विनियमले प्राविधिक धार 9-12 का कार्यक्रमलाई पनि यस प्रक्रियामा जोड्नको लागि प्रयास गर्नेछ।
कहिलेदेखि सुरु हुन्छ यो प्रक्रिया?
अब यसलाई हामीले करिब हाम्रो प्रिपेरेटरी काम, यो सम्बन्धन के अरे यो स्तर निर्धारण सम्बन्धी कामको प्रक्रियाको प्रारम्भिक काम सम्पन्न गरिसकेका छौँ। यो अनुसारको म्यानुअलहरू डेभलप गरिसकेका छौँ। यो म्यानुअललाई स्कुललाई कसरी प्रयोग गर्ने, स्ट्यान्डर्डहरू के के छन्, त्यो स्ट्यान्डर्ड अनुसार बनेका सब के अरे स्ट्यान्डर्ड के अरे इन्डिकेटर्सहरू के के हुन्, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराको सातै प्रदेशमा यसको अभिमुखीकरणको काम सम्पन्न भइसकेको छ। हामीले संस्था सञ्चालकहरूसँग पनि बसेर अभिमुखीकरणका कामहरू सम्पन्न गरेका छौँ। अब यसलाई हाम्रो अब फागुनको दोस्रो हप्तामा सार्वजनिक रूपमा हाम्रो यी सम्पूर्ण शिक्षालयहरूलाई यो कार्यक्रममा चाहिँ जोडिनको लागि, यो प्रक्रियामा आउनको लागि हामी सार्वजनिक रूपमा नोटिस निकाल्दैछौँ।
यो प्रक्रियामा आउँदाखेरि फेरि शिक्षण संस्था, विद्यार्थी, अभिभावकलाई थप आर्थिक भार त पर्दैन?
यसमा आर्थिक भार पर्दैन। यो गुणस्तर सुनिश्चितता गर्ने कुरा, स्तर निर्धारण गर्ने कुरा अहिले जुन शिक्षण संस्थाले गरिआएको काम छ त्योभन्दा भिन्नै होइन। यसलाई थप इफोर्ट्स दिने काम होइन। जे अहिले शिक्षण संस्थाहरूले गरिरहेको छ त्यो गरेको कामलाई एकचोटि आफूले रिभ्यू गर्ने, कुन विधि प्रक्रिया र कुन स्ट्यान्डर्डमा आफूले कमजोर रहेछ, आफ्नो शिक्षण संस्थाको चाहिँ मूल्याङ्कन गर्ने, सर्ट एनालाइसिस गर्ने, आफ्नो स्ट्रेन्थको पक्ष कुन छ त्यसलाई अलिकति बढाउने, आफ्नो कमजोर पाटो छ त्यसलाई अलिकति हजुरको चाहिँ स्ट्रङतिर लिएर जाने, आफ्ना अपर्च्युनिटी छ त्यसलाई ग्र्याब गर्ने हिसाबले पहिला शिक्षण संस्थाले आफ्नो चाहिँ आन्तरिक मूल्याङ्कन गरिसकेपछि यसले चाहिँ अब त्यो आफ्ना जे कमी कमजोरी छन् त्यसलाई सुधार्दै गुणस्तर सुनिश्चितताको बाटोमा लिएर जाने यो उपयुक्त विधि र प्रक्रिया हो। यसमा विद्यार्थी, अभिभावक एवं शिक्षण संस्थालाई पनि ठुलो आर्थिक भार चाहिँ पर्दैन र अझ भनौँ अभिभावक र विद्यार्थीलाई चाहिँ यसको कुनै आर्थिक भार यसबाट पर्दैन।
यो प्रक्रिया भनेको चाहिँ के हो? स्तर निर्धारणको प्रक्रिया त्यो नै बुझिएन, त्यो अलि स्पष्ट पारिदिउँ न।
स्तर निर्धारणको प्रक्रिया भनेको अहिले यहाँले भने जस्तै अब हामी छिट्टै नै सार्वजनिक रूपमा अहिले माथि उल्लेख गरेका शिक्षण संस्थाहरूलाई तपाईँहरूले गुणस्तर सुनिश्चितताको उपयुक्त माध्यमको रूपमा रहेको यस स्तर निर्धारण प्रक्रियामा आबद्ध हुनको लागि हामी सार्वजनिक सूचना प्रकाशन गर्छौँ। सम्बन्धित संस्थाले आफूले आफूलाई सेल्फ मूल्याङ्कन एसेस गर्छ, मैले भने मूल्याङ्कन गर्छ। हामीले जुन मापदण्डहरू तोकेका छौँ यसमा 7वटा मापदण्डहरू छन्। त्यसमा मुख्यतया सुशासन तथा व्यवस्थापन, त्यसपछि हजुरको चाहिँ विद्यार्थी सहयोगको कुराहरू, अनि भौतिक पूर्वाधार र शिक्षण सिकाइका कुराहरू, अनि त्यसपछि अध्ययन अनुसन्धानका क्षेत्रहरूमा विभिन्न 7वटा मापदण्डहरू छन्। ती मापदण्डभित्र अरू 73वटा हामीले इन्डिकेटर्सहरू राखेका छौँ। ती इन्डिकेटर्सलाई अझ कार्यान्वयन गर्न अझ सहज होस् भन्ने हिसाबले 300वटा सब इन्डिकेटर्सहरू छ। ती हरेक सब इन्डिकेटर्सको 5वटा रेटिङ स्केलमा हामीले बेन्च मार्किङहरू तयार गरेर 300 पूर्णाङ्कको चाहिँ हामीले मूल्याङ्कन गर्ने गरी हामीले तयार गरेका छौँ। अब यसमा चाहिँ शिक्षण संस्थाहरूले सबैभन्दा पहिले आफूले आफूलाई मूल्याङ्कन गरेर त्यो तोकिएका स्ट्यान्डर्डहरू अनुसार, त्यो इन्डिकेटर्स अनुसार म आफू कुन अवस्थामा छु भनेर आफ्नो अहिलेको एक्जिस्टिङ अवस्था उसले आइडेन्टिफाई गर्छ शिक्षण संस्थाले। जुन संस्थाले आफूले हामीले तोकेको जुन अहिले अङ्कभार छ 300 अङ्कभारको 50% भनेको 150 अङ्क प्राप्त गर्ने शिक्षण संस्थाहरू यो कार्यक्रममा आबद्ध हुनु उहाँहरू इलिजिबल हुनुहुन्छ। अनि त्यस्तै गरी शिक्षण संस्था निजी क्षेत्रको हुनुहुन्छ अनि उहाँले नवीकरण गर्नुपऱ्यो। यसलाई आफ्नो शिक्षण संस्था यो कार्यक्रममा आबद्ध हुनको लागि सञ्चालक समितिबाट त्यसलाई अब हामी स्तर निर्धारणको प्रक्रियामा आबद्ध हुनेछौँ भन्ने कुरोको निर्णय गराउनु पर्यो। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ कमसेकम आफ्नो शिक्षण संस्थाबाट 2 ब्याच चाहिँ पास आउट भएको हुनु पर्यो। यो इन्डिकेटर्सले के भन्छ भने पास आउट भएका भाइ बहिनीहरू कुन रोजगारीमा जोडिएको छ, कुन क्षेत्रमा आबद्ध छ, त्यसको रोजगारी पछिको आय स्तरमा के वृद्धि भएको छ भन्ने कुराको पनि इन्डिकेटर्सले हेर्ने भएको कारणले गर्दा हामीले त्यो प्रक्रिया, त्यो प्रोसेस पुरा भएका अथवा स्कुलहरूलाई यहाँ आबद्ध गर्नको लागि उहाँहरूले चाहिँ सेल्फ इभ्यालुएसन रिपोर्ट पठाउनुहुन्छ। हामी त्यसलाई अध्ययन गर्छौँ। अध्ययन गरेपछि उहाँलाई डिटेलमा फेरि पुनः उहाँहरूले चाहिँ त्यो दिएको डकुमेन्ट उहाँको चाहिँ पर्याप्त छ भनी हामीलाई बुझाइ भइसकेपछि उहाँलाई डिटेलमा त्यो एसेसमेन्ट रिपोर्टलाई फेरि पुनः एकचोटि डिटेलमा बनाएर तयार गरेर पठाउनको लागि अनुरोध गर्छौँ। त्यो हेर्नको लागि हामीलाई एक्रिडेटर हुनुहुन्छ, निष्पक्ष रूपमा त्यसलाई अनुगमन गर्ने अडिटरहरू भनौँ, एसेसर भनौँ, उहाँहरूलाई चाहिँ हामीले तयार गरेका छौँ। ती तयार गरेका हजुरको मूल्याङ्कनकर्ता अथवा एक्रिडेटरहरूले सम्बन्धित स्कुलमा गएर, शिक्षण संस्थामा गएर मूल्याङ्कन गर्नुहुन्छ। त्यो मूल्याङ्कन प्रतिवेदनलाई हाम्रो समितिमा, अघि कुरा गरेको समितिमा ल्याएर पेस हुन्छ र समितिले अध्ययन गर्छ। आवश्यकता अनुसार उहाँलाई थप सबै डकुमेन्टहरू माग गर्न सक्छ, आवश्यकता अनुसार सुधारको लागि उसले सुझाव दिन सक्छ। ती सबै कुराहरू मूल्याङ्कनकर्ताले दिएको अथवा भनौँ परीक्षकले दिएको जुन सुझावको आधारमा काम सम्पन्न गरेका शिक्षण संस्थाहरूले अथवा त्यो अनुसारको मापदण्ड पुरा गरेका शिक्षण संस्थाहरूले हाम्रो प्रत्यायनको प्रक्रियामा उहाँहरू आबद्ध हुनुहुन्छ। यसरी चाहिँ हाम्रो यो प्रोसेस चाहिँ हामीले पुरा गरिसकेपछि उहाँहरूले हाम्रो यो समितिबाट सिफारिस गर्छ र त्यसलाई चाहिँ हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा हुने सिटिभिटीको परिषदबाट चाहिँ स्वीकृत भएपछि त्यो शिक्षण संस्थाले एउटा प्रमाणपत्र दिने व्यवस्था गरिएको छ।
अच्छा, यो शिक्षण संस्थाले आफूलाई त राम्रो भनिहाल्छन् नि, होइन र?
होइन, यो आफूले राम्रो जसले काम गर्न आएको छ उहाँको आफ्नो बुझाइमा आफूले देखेको हिसाबले राम्रो होला, तर यो अहिले जुन हामीले स्ट्यान्डर्ड बनाइएको छ यो स्ट्यान्डर्ड हाम्रो कन्टेस्टमा नेपालको सन्दर्भमा मात्रै होइन, अरू बाहिर देशहरूमा पनि बाहिर यस्तै स्तर निर्धारण गर्ने संस्थाहरूले निकायहरूले कस्तो मापदण्ड बनाएको छ त्यो मापदण्डलाई पनि हेरेर हाम्रो स्थानीय स्तरमा हाम्रो राष्ट्रिय स्तरमा त्यो प्रयोग हुने गरी हामीले त्यसलाई रिसर्च गरेर अध्ययन गरेर हामीले इन्डिकेटर्सहरू तयार गरेका छौँ। र त्यो उहाँले हेरिसकेपछि यो एउटा ऐना पनि हो, उहाँले हेरिसकेपछि एकदम आफै शिक्षण संस्था इन्डिपेन्डेन्ट भएर बायस नभइकन हेऱ्यो भने यो उहाँले गरेको कामहरू शिक्षण संस्थाले भएका कुराहरूलाई राम्रोसँग रिफ्लेक्सन गर्न सक्छ यसले आफैले। विगतमा पनि हामीले प्रयास गरेका छौँ र आज पनि गरिरहेछौँ, तर योभन्दा के फरक छ भने यो नितान्त क्वालिटी इन्हान्सको लागि, क्वालिटी एसुरेन्सको लागि गरिएको काम हो, गुणस्तर सुनिश्चितताको लागि गरिएको काम हो। विगतमा यसलाई हामीले व्यवस्थित गर्न सकेका थिएनौँ, नियम कानुनमा जोड्न सकेका थिएनौँ। अहिले हामीले विनियमै बनाएर एउटा इन्डिपेन्डेन्ट बडीले नै त्यसलाई चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, त्यसको प्रतिवेदन दिने र उहाँले दिएको प्रतिवेदन अनुसार आफ्ना कुराहरू राखेर त्यसलाई चाहिँ आफैले हेर्न सक्ने भएको कारणले गर्दा हिजोको दिनहरूमा हामीले एउटा स्ट्यान्डर्ड बनाएर त्यो स्ट्यान्डर्डको आधारमा छ कि छैन मात्रै भनेर त्यसलाई सुधार गर्ने अवसर त्यति दिन सकेनौँ। अब चाहिँ स्वयं शिक्षण संस्थालाई पनि यसैमा आबद्ध गराएर त्यो प्रक्रियामै आबद्ध गराएर यो प्रक्रिया अगाडि बढाउने भएको कारणले गर्दा निश्चय पनि हिजो गरेका अनुगमनका प्रक्रियाहरू, विधिहरू र त्यसले दिने प्रतिवेदन र हामीले निर्णयभन्दा अहिलेको प्रक्रिया वैज्ञानिक छ, व्यवस्थित छ, यो कानुनी सम्मत छ। त्यसले यो कारणले पनि मलाई लाग्छ धेरै शिक्षण संस्था यसमा आबद्ध हुनुहुन्छ।
तपाईँले तोकेको स्तर निर्धारण सम्बन्धी जुन प्रक्रिया छ त्यसमा जुन मापदण्ड राख्नुपर्छ त्यो पुरा भएन भने के ती शिक्षण संस्थाहरूको चाहिँ अनुमति खारेज हुन्छ त?
अहिले हामीले त्यो अवस्थासम्म, अहिले विनयावलीले त्यो अवस्थासम्मको परिकल्पना गरेको छैन। यसलाई हामीले पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले के भनेको छौँ भने शिक्षण संस्थाहरूमा सञ्चालनमा केही कमी कमजोरी छन्, ती कमी कमजोरी सुधार्नको लागि यो माध्यम, यो प्रक्रिया उपयुक्त हो भन्ने हिसाबले हामीले शिक्षण संस्थालाई अभिमुखीकरण गरेका छौँ। त्यहाँको चाहिँ प्रशिक्षकहरूलाई, त्यहाँको म्यानेजरहरूलाई, प्रिन्सिपलहरूलाई र लगानीकर्ताहरूलाई पनि राखेर उहाँले हामीले यो भनिरहँदाखेरि उहाँहरू यसमा अत्यन्तै सकारात्मक हिसाबले हामीलाई रेस्पोन्स गर्नुभएको छ। हामी धेरैभन्दा धेरै संस्थाहरू यसमा आबद्ध हुन्छौँ र आफूले आफूलाई सुधार्छौँ र त्यसमा सुधारको लागि तपाईँहरूको पनि सहयोग चाहिन्छ भन्ने भएको कारणले गर्दा डेफिनेटली मलाई लाग्छ यसले चाहिँ सुधारको लागि एउटा राम्रो कोसेट अवसर दिनेछ।
अवसर दिन्छ।
अवसर
यो प्रक्रिया निकै जटिल भएन र? निकै लामो र जटिल प्रक्रिया जस्तो लागेन?
यसले समय लिन सक्छ, डेफिनेटली यसले समय लिन सक्छ, तर मैले भनेको आजै नै हामीले हाम्रो बुझाइ के छ भने आजै नै अनुगमन गरेर भोलि नै हामीले सर्टिफिकेट पाउने भन्ने खालको एक हिसाबको अहिले हजुरले भने जस्तै हामीले विगतमा हाम्रा संस्थाहरूको पूर्वाधार हेरेर चाहिँ कार्यक्रम सञ्चालन गर्न दियौँ, वार्षिक रूपमा अनुगमन गऱ्यौँ, अनुगमन गरेको आधारमा नवीकरण गऱ्यौँ, कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यति मात्रै होइन, केही शिक्षण संस्थालाई बन्द गर्ने र कार्यक्रम स्थगनको काम पनि हामीले गरेका छौँ, तर त्यो कुरा न्युजमा नआएर हुनसक्छ, त्यो काम भइरहेको छ। यो चाहिँ फरक के भयो भने हजुरको नियमित कन्टिन्युस क्वालिटी इम्प्रुभमेन्ट प्रोसेस भएको कारणले गर्दा यसले समय चाहिँ निश्चय नै लाग्छ, तर समय त्यही समयमै भित्र चाहिँ उसले शिक्षण संस्थाले आफूलाई सुधार्ने, अब त्यहाँ भएका चाहिँ पूर्वाधारहरू, त्यहाँ भएको जनशक्तिहरू, त्यहाँको व्यवस्थापनका कुराहरू, विद्यार्थी सहयोगको कुराहरू, अध्ययन अनुसन्धान आफ्ना कामहरूमा कहाँ कमी कमजोरी भएको छ भन्ने कुराहरूको अध्ययन गर्ने कुराहरूमा यसले सुधार गर्छ। यो सुधार, यो प्रक्रियाको लागि चाहिँ हामीले जुन समय लाग्छ भन्ने अनुमान गरेको छौँ, विगतमा हाम्रो हेर्दाखेरि इन्टरनेसनल प्र्याक्टिस एवं नेपालको सन्दर्भमा युजिसी मार्फत जे भइरहेछ यो प्रक्रियालाई हेर्दाखेरि चाहिँ यसको समय त्यो उपयुक्त नै हुन्छ भन्ने देखिएको छ।
हस्, धन्यवाद। अब अन्तिममा यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हस्, अब हामी हिजोको दिनमा शिक्षण संस्थाहरूको विस्तार गरियो, गुणस्तरमा हामीले कम ध्यान दियो भन्ने जे गुनासो जे आएको छ, के सुझाव यहाँहरू सबैले दिनुभएको छ, अबका दिनमा हामी ती शिक्षण संस्थालाई गुणस्तरीय बनाउने, त्यहाँबाट उत्पादित जनशक्तिलाई रोजगारी अथवा उद्यमशीलतामा जोड्ने हुने गरी यहाँ हामीले बनाएका मापदण्ड इन्डिकेटर्सहरू छन्। यो प्रक्रियामा सबै शिक्षण संस्थाहरू आबद्ध हुनको लागि म अनुरोध गर्दछु। यहाँ हजुरहरूको यो जजमेन्ट गर्ने होइन, यो के यो स्तर निर्धारण भन्ने प्रक्रिया के हो भने एउटा अडिट पनि हो, यहाँले गरेको कामको मूल्याङ्कन हुने पनि हो, यसको एसेसमेन्ट पनि हो। त्यो प्रक्रिया मात्रै नभएर यसले त्यसबाट प्राप्त उपलब्धि कति छ त्यो पनि यसको हेर्ने विषय भएको, साथै ती यो प्रक्रियादेखि नै सुधारको काम भएको कारणले गर्दा यो कन्टिन्युस इम्प्रुभमेन्ट सिस्टममा सबै शिक्षण संस्थाहरू चाहिँ आबद्ध हुनुको लागि चाहिँ म सबैमा विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद छ।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम सिटिभिटी जागरणको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।